चाहिँ फरारीमा के भन्छ त्यो क्रस फायरमा होइन, ल क्रस फायरमा यहाँबाट असम जाने होइन साथी। ल यो फरारीबाट चाहिँ हामीसँग रेस दिन लाग्छ दाइ भर्खर त। बाई बाई धनगढी, भेट्नेछौँ छिटै फेरि।
त्यो आवाज त्यो छैन नि सर, ठुलो त्यो आवाज त छैन नि।
छैन छैन, युट्युबर हो सर।
यो बन्द गर्छ। हो, ठिकै छ, त्यो गर्छ होला।
हो,
यसको चाहिँ हेरौँ त,
त्यस्तो ठुलो आउँदैन।
तपाईँले।
सोरुमको हो कि तपाईँको यो के अरे उसको?
यो पछि हालेको हाल्न चाहिँ हरायो एकचोटि।
यो पहिला बन्द गर्छ। व्यवहारिक अनि हुने चिजमा त यो त हजुर पुरै अनि यसको यहाँनिर आवाज आउँदैन, 100 मिटर अगाडि गइसक्यो त अनि हो पट ट ट ट ट ट आवाज आउँछ।
अब हामी त सबैलाई चलाउने
यो कन्फर्म गर्छ त्यो लागि अनि उ गर्छ।
डिस्टर्ब गर्ने पहाड नआउने ब्याकस्याक भयो।
होइन, त्यो त राम्रो गर्छ।
ओइ
तैँले अहिलेसम्म देखाएन मलाई?
अहिले देखेँ।
उहाँ त भिडियोमै हुनुहुन्थ्यो अघि। एउटा कुरा यो भिडियो सिडियो पनि हजुरहरूलाई म अर्को जानकारी पनि सबैले आफ्नो आफ्नो उसको लागि गरिराख्नु। भिडियो पनि तपाईँहरूले हामीलाई उ गर्दाखेरि मैले तपाईँको बनाउँदाखेरि अथोरिटी लिनुपर्छ।
हो हजुरले हो, तर म यो यस्तो हो, अब धेरै ठुलो युट्युबर पनि होइन, ठिक्क ठिक्ककै हो, तर होइन त्यहीँबाट भिडियो त्यो अतरियाको सिन निकाल्दै आइरहेको छ।
हामी चेकिङमा बसेको हुन्छ, तपाईँले उ गरिराखेको के कुरा सिक्ने हो नि त राजा,
अनि त्यही हो,
के कुरा तपाईँले हामीबाट सिक्ने, हामीले तपाईँबाट पूर्ण रूपमा ज्ञान भएको कोही पनि हुँदैन, सिक्दै जाने हो। हामीलाई पनि सबै नियम कानुन सबै थाहा हुन्छ त हुँदैन नि। तपाईँहरूलाई पनि सबै कुरा आफ्ना फिल्डको कुरा सबै कुरा जानकारी तपाईँलाई नहुन पनि सक्छन् क्या, त्यो हो नि त। के राजा यो यसमा त कसरी व्यवहार तपाईँलाई कागज सागज छैन भने गरौँ परेको यो त हुनु पनि ठुलो छ। तपाईँको यो अनि तपाईँको हेरेर अनि तपाईँको डकुमेन्ट राखेर यता आइदिन्छ, नत्र अनि कहाँ
म त पहाडसम्म आएको घर अस्ति यहाँबाट त म डकुमेन्ट खोज्न चाहिँ अब कति वर्ष हुन्छ यहाँ निर्माण कामहरू गर्छु।
त्यो त अनि गर्नुपर्छ, काम त तपाईँले गर्नुहुन्छ।
त्यही भएर काममा आज
यो चाहिँ आज चेन्ज गरेर अर्को आफ्नो चाहिँ
हजुरले यहाँ डकुमेन्ट राखिदियो भने पहाड त मैले अहिले बढी बस्नुपर्ने।
तपाईँलाई अनि डकुमेन्ट भन्नु बनाएर डकुमेन्ट राखेको भनेर चाहिँ साइलेन्स चेन्ज गर्नलाई डकुमेन्ट उहाँको चाहिँ यति नम्बरको बिलबुक हामीले राखेको भनेर
बरु जरिवाना काटिदिनु, बरु जरिवाना फाइन काटिदिनु।
चेन्ज हो यसको चाहिँ जरिवाना भन्दा पनि यसको जरिवाना पछिका कुरा भयो।
चेन्ज त गर्छौँ हामी। अब नियम उल्लङ्घनमा त पर्ने मान्छे भएन। नियम उल्लङ्घन गर्नेको त मैले कुनै पनि 90 दिनको पिरियडमा सब चेन्ज लाग्छ मेरो लाइसेन्स पनि 11-12 वर्ष भइसक्यो लाइसेन्स।
जरिवाना काट्नलाई पनि त अनि डकुमेन्ट त चाहियो त राजा।
म नाम लिन्छु
त्यसरी नगदी राखेर काट्दैन हामी। तपाईँको डकुमेन्ट यहाँ राख्ने, राखिसकेपछि अनि बल्ल चाहिँ पठाउने हो क्या।
डकुमेन्ट राख्यो भने त मलाई समस्या भयो
त्यही भएर त पुर्जी गर्ने हो त।
बाटो।
सकेसम्म जरिवाना भन्दा नि तपाईँको यहाँ चेन्ज गरिदिएपछि
त्यो त बुझेँ मैले। अब समस्यालाई मध्यनजर गरेर त
मोबाइल बन्द गर्नु
बन्दै छ दाइ,
अब यता बोले यतै मोबाइल बन्द गर्नु
बन्दै छ दाइ।
अब यता बोले यतै।
है हामी चाहिँ माथि पुगिसकेको छौँ होइन। अब आउँदाखेरि चाहिँ हाम्रो टन्नै केटाहरू थियो, अब जाँदाखेरि चाहिँ हामी चलिरहेछ, दामी चलिरहेछ। हुन्छ चलाउन पहाडतिर हो। केटाहरूले त गेम हारिरहेछ त। सोभित ओनर लाग्थ्यो। के हो, आफ्नो कमी भयो जस्तो लाग्दैन तपाईँलाई?
हेलो।
र गाइज चाहिँ हामी चाहिँ यसो के भन्छ यो के हो दाइ, तेलेको लेकतिर है, यसो घाम लागिरहेछ।
हो हजुर। घाम लागिरहेछ गाइज। अब साहुघरको पुग्दैछौँ। एकछिन हामी साहुघरको बाजेको खिर पसलबाट खिर खाएको भिडियो बनाउँदैछौँ।
यस्तो घाम छ त्यही पनि चिसो लागिरहेछ धेरै होइन। चिसो भइरहेछ नि त दाइ होइन?
चिसो भइरहेछ। यस्तो गऱ्यो नि उठ्छ नि त यो। यता हिँड्यो दिने यत्रो आउँदा यार, यत्र उठ्दा यता सरर उठ्छ।
गाइज चाहिँ हामी चाहिँ यसो खिर खाँदैछौँ है गाइज, बाजेको खिर पसलमा।
साहुघरको खिर खाँदैछौँ। फरारी
पुग्यो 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 पछाडि।
फरारी।
फरारी पनि पुग्यो होइन। ल फरारी पनि आइसकेको छ गाइज। अहिले त रन्का त हो, कहाँ छड्या थिए, कहाँ छड्या थिए?
कता हो निरजी?
गेम हारेर आइपुगेँ।
नकआउट हो? कसो हो, प्रशिक्षक तमी भन्ने के? अनि सेटरको दुमै भ्यान्का लौडा हुन् के?
तिम्रो भ्यान्का लौडाले त हरायो।
अनि त्यो कसो हो त त्यो?
सब भ्यान्का लौडा भए तब हार्यो।
त्यसो पनि गेम लाग्यो त।
धेरै जान्ने भयो नि त।
नौरालाई बाहिर बसाल्यो।
गाइज हामी चाहिँ यसो खानासाना खाएर होइन दिपालबाट फेरि राइड स्टार्ट भइरहेको छ।
गाइस
ल गाइज है फेरि
हामी लाग्यौँ ल गाइस।
ल फेरि स्टार्ट। अब हामी लगभग 3-4 घन्टामा घर पुग्छौँ है दिपालबाट।
लगभग
कति किलोमिटर?
70-75 किलोमिटर छ गाइज। अब 76 किलोमिटर छ साँपे यहाँबाट गाइज, 76 किलोमिटर छ यहाँबाट।
76 हो। हो र
नेपालले
भाइ?
यो पानी लाएर हामीले
अँ
यही त लोटे भने हुँदैन।
एक कुरा सोधु,
हो भाइ,
पहिला पानी खान पाएको हो कि तिमीलाई डिस्टर्ब हाल्न?
पानी खान हो होइन भाइ, पानी खानलाई होइन, पानी बेस्ट लाग्छ।
ए सो हामी फेरि के को चस्मा, के चस्मा भाइ?
हुन्छ होला।
फेरि होइन हामी यसो यो साना गाउँको ठ्याक्क माथि जङ्गलतिर यसो बसेको थियौँ, लगभग बस्यौँ आधा घन्टाभन्दा बढी। यहाँबाट फेरि निस्क्यौँ है गाइज, यसो रमाइलो गर्दै बस्यो है। बिस्तारै धनगढीबाट आएको साँपे पुग्न चाहिँ ढिला हुन्छ जस्तो लागिसक्यो, राति पर्छ जस्तो छ हेरौँ। ल गाइज चाहिँ हामी चाहिँ यो चौखुट्टे क्रस भइसकेको छु होइन। अब यसो चिसो पनि लागिरहेको छ होइन, रात पनि पर्ला पर्ला जस्तो भइसकेको छ, बेल बुडिसक्यो भन्नु होइन। अब करिब करिब साँपे पुग्दासम्म चाहिँ रात पर्छ होला होइन। अब हेर्दै गर्नु होला भिडियो चाहिँ पनि सबैजनाले माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्नु होला सबैजनाले।
मलाई के मान्नु
अनि तम्रो के ल हाम्रो गोकुल शाहजीलाई पनि राजालाई फेसबुकमा सबैजनाले फलो गर्नु होला है।
गाइस फाइनल
ल गाइज है फाइनल्ली हामी चाहिँ साँपेमा पुगिसकेको छौँ है। साँपे बगर है रात परिसकेको छ होइन। अघि भिडियोमा भनेको थियौँ अब करिब करिब साँपे पुग्न चाहिँ रात पर्छ जस्तो लाग्छ भनेको थियो। अब ठ्याक्क त्यति रात पनि परेको छैन, ठिक्क ठिक्कै भएको साँपे पुगिसकेको छ होइन। अब हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट सबै गरिदिनु होला र हेर्दै गर्नु होला ढुङ्गाना भ्लग। धन्यवाद एभ्रिवान।